कैलालीको घोडागोडी नगरपालिकाको बजार क्षेत्र झण्डै एक महिनादेखि प्रदूषित छ। नगरको फोहोर एक महिनादेखि नउठाइदिया प्रदूषित भएको हो। अहिले सडक किनार, चोक, खाली जग्गा र बजार क्षेत्रका विभिन्न स्थानमा जथाभावी फोहोर देख्न सकिन्छ। फोहोरले नगर दुर्गन्धित बनेपछि स्थानीयलाई हैरानी बनाएको छ। नगरपालिकाले फोहोर संकलन तथा व्यवस्थापनका लागि प्रति घरधुरी वार्षिक 250 रुपैयाँ शुल्क लिने गरेको छ, तर शुल्क उठाइए पनि फोहोर व्यवस्थापन नगरिएको भन्दै स्थानीय आक्रोशित छन्।
पैसा पनि 200 रुपियाँ उठाउँथे पहिला, अहिले चाहिँ 50 रुपियाँ बढाएको छ गाडीवालाले पनि होइन, पेट्रोल बढ्यो भनेर। तर व्यवस्था पनि हुनु पर्यो, पैसा लिइसके चाहिँ उठाउनु पर्यो। नगरपालिकाले अलिकति ध्यान राख्नु पर्यो। अहिले गर्मी बढेसाथै रोगहरू पनि बढ्दैछ, मान्छेहरूलाई बच्चाले देखेर बुढोसम्म अलिक बढी नै भइरहेको छ। यो चाहिँ अलि लापरवाही नै भएको छ।
विशेष गरी घोडागोडी सिमसार क्षेत्र नजिक बागेश्वरी सामुदायिक वनमा फोहोर थुपार्ने कार्यको स्थानीयले विरोध गर्दै आएका थिए। नगरपालिकाले यसअघि सोही सामुदायिक वनमा अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्दै आएको थियो, तर फोहोर उठाउने ठेकेदारसँगको सम्झौता अवधि सकिएपछि फोहोर संकलन नै बन्द भएको छ, जसले गर्दा बस्नै नसकिने गरी दुर्गन्ध फैलिएको छ। महिनौंदेखि नगरभित्रका फोहोर नउठाइएपछि यहाँको स्वास्थ्यमा समेत गम्भीर जोखिम बढाएको छ।
हेर्नुहोस्, अब हाम्रो नगरपालिकाले कति धेरै प्रगति गर्नुभएको छ भने यो फोहोर यहाँनिर छ। अब गाडी सधैँ उठाउन आउनुपर्ने, अब यो जेठ लागेदेखि आएको छैन। अब नगरपालिकाले केही व्यवस्थापन गर्न सक्ने हो कि होइन, त्यो हामीलाई भन्नु पर्यो। पैसा उठाउन आउनुहुन्छ, हामीले टाइममा पैसा दिन्छौँ। अब यो फोहोर हेर्नुहोस्, यस्तो छ यो बजारको हालत। अब यतातिर जताततै फोहोरै फोहोर छ। फोहोर व्यवस्थापन अन्त अरू नगरपालिकामा एउटा झुन्डी समेत देख्न पाइँदैन भने यहाँ यस्तो अवस्था। नगरपालिकाको अगाडि त त्यहाँ त्यति फोहोर छ भने अब यहाँको त कुरै नगरौँ, अब भित्री गाउँमा त त्यस्तै हो।
नगरका फोहोर मात्र होइन, सडक किनारमा मरेका गाईबस्तु समेत उठाइएको छैन। फोहोर व्यवस्थापनमा देखिएको नगरपालिकाको कमजोरीप्रति स्थानीयको असन्तुष्टि बढ्दो रहेको छ। नगर दुर्गन्धित हुँदै गएपछि तत्काल फोहोर उठाउन र दीर्घकालीन समाधान खोज्न उद्योग वाणिज्य संघ सुखटका पदाधिकारीहरूले नगरपालिकासँग समन्वय गरिरहेको बताएका छन्।
अब हस्पिटलको फोहोरहरू हुन्छ, मेडिकलको हुन्छ, त्यो प्रत्येक दिन उठ्नुपर्ने, त्यो यति त्यो सङ्क्रमित फोहोरहरू छ, त्यो उठेकै छैन। त्यसलाई पनि कसरी व्यवस्थापन? अनि होटलहरूको छ, तरकारी बजारहरूको छ, यो पनि अत्याधिक भयावह अवस्था आएको छ। किन गर्मी दिन छ, महामारी फैलिन सक्ने अवस्था छ। र प्लास्टिक जन्य पदार्थहरू, यो अर्को यो कपडा जन्य सामानहरू बिक्री गर्दाखेरि उठेको सामानहरू त केही समय अलिक सञ्चित गर्न सकेला, तर होटल र हस्पिटलको त अत्याधिक महामारी फैलाउने किसिमको फोहोर छ। यसले गर्दाखेरि हामी दयनीय अवस्थामा छौँ। बजार भनेको खास स्वच्छ छ जस्तो लाग्दैन अहिले। हेर्नुहोस्, हामीले व्यवस्थापन नै गर्न नै गाह्रो भइसकेको छ।
फोहोर व्यवस्थापन अहिले जनप्रतिनिधिका लागि पनि टाउको दुखाइको विषय बनेको छ। वातावरणीय असर र स्थानीयको विरोधका कारण घोडागोडी सिमसार क्षेत्र नजिक रहेको बागेश्वरी सामुदायिक वन क्षेत्रमा फोहोर व्यवस्थापनमा रोक लगाइएपछि फोहोर संकलन हुन छोडेको हो। स्थायी डम्पिङ साइट निर्माण गर्ने योजना भए पनि उपयुक्त जग्गा अभावका कारण दीर्घकालीन समाधान अझै हुन सकेको छैन। नगरपालिकाले अहिले पनि डम्पिङ साइटका लागि जग्गा खोजिरहेको जनाएको छ। फोहोर संकलन गर्ने ठेकेदारसँगको सम्झौता सकिएकोले नयाँ नयाँ व्यवस्थापन प्रक्रियामा अगाडि बढाइएको नगरपालिकाको भनाइ छ।
खास गरी अहिले पनि हामी स्थान पहिचान पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ। स्थान पहिचान भयो भने तत्कालै अस्थायी डम्पिङ साइटका पूर्वाधारहरू निर्माण गरिकन फोहोर व्यवस्थापन गर्ने काममा नगरपालिकाको ध्यान आकर्षण भएको छ, ध्यान केन्द्रित छ। र अहिले तत्काल जुन करिब करिब तत्काल 1-1.5 महिनादेखि जुन उठिरहेको छैन त्यो व्यवस्थापनका लागि अहिले जुन ठाउँमा हामीले व्यवस्थापन गरिरहेका थियौँ, विगतमा जुन ठाउँमा व्यवस्थापन गरिरहेका थियौँ, त्यहाँको समुदाय र त्यहाँका नागरिकहरूसँग एक ढङ्गको छलफल संवाद गरेर तत्काल 1-1.5 महिना व्यवस्थापन गर्ने गरिकन अगाडि बढ्ने भन्ने कुरा भएको छ।
फोहोर व्यवस्थापन जस्तो आधारभूत जिम्मेवारी समेत पूरा गर्न नसक्दा नगरपालिकाको कार्यक्षमतामाथि स्थानीयहरूले प्रश्न उठाएका छन्। एक महिनादेखि फोहोरको दुर्गन्ध सहन बाध्य स्थानीय तत्काल समाधानको प्रतीक्षामा छन्, तर नगरपालिकाको ढिला सुस्तीले समस्या जटिल बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।